दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः कुलिङ पिरियडले नेताहरूको सेखी झारेको छ। कुन नेता कुन अपराधी, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीसँग सरकार ढाल्नुपर्ने भन्दै नेपाली काङ्ग्रेसमा शेखर कोइराला पक्षका नेताहरूले निकै ठुलो घमासान युद्ध गर्ने देखिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। कुलिङ पिरियड कृत्यबारे पुष्पकमल दाहाल प्रचण्डले खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने व्यवस्थामा यस्तै हुन्छ भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। उपनिर्वाचन, रूपन्देहीको उपनिर्वाचनमा मिति घोषणा भएपछि दलहरू रस्साकसी छन्। कसको पल्ला भारी? राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान घिसिङ कि सागर ढकाललाई उठाउँदैछ त्यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। एकीकृत समाजवादी पार्टीले रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको बताएको छ, तर स्पष्टीकरण मिडियामा सोध्नु भएछ भन्दै रामकुमारी झाँक्रीले के के भनिन् त यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेद्वार छनौट विधि आइतबार टुङ्गो लगाउने भएको छ। पुराना दलहरू अतालिएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पार्टीको बैठक भ्रष्टाचार आरोपमा निलम्बित सांसदहरूले विषवमन गर्ने थलो बनेको नेपाली काङ्ग्रेसमा आवाज उठेको छ, यसबारे विशेष रिपोर्ट छ। अपहरण र डकौटीको आरोपमा वाइसेलका नेता पक्राउ परेका छन्। शिक्षा ऐनमा सरकार उदासीन, आन्दोलन फेरि चर्काउने शिक्षकहरूले दिए चेतावनी। नेताहरूको खल्तीको उम्मेद्वारलाई जनताले पत्ताउने दिन गएको ज्ञानेन्द्र शाहीको भनाई। ओली सरकार ढाल्न काङ्ग्रेसमै माग। ओली देउबाको वर्षगाँठ 7 बुँदे झ्वाम, जनताको काम भएन, भ्रष्टाचारीहरूलाई मात्रै बचाउने किन तल्लीन छन् नेताहरू, यसबारे पनि विशेष रिपोर्ट छ। कुलमान घिसिङको मिसन 84 राजनीतिक पाइला सार्दै पुगे खाडी राष्ट्र। दर्शक महानुभावहरू, कुलमान घिसिङ राजनीतिमा आउने भएपछि जताततै खुसियाली छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेका नेता शङ्कर पोखरेलले के भने त यसबारे विशेष रिपोर्ट छ। स्पेनबाटै प्रधानमन्त्री केपी शर्मा ओलीले किन सहमति भन्दा 10-15 दिन अगाडि नै देउवालाई सत्ता सुम्पिन्छु भन्दै फेरि सत्ता छोड्ने घोषणा गरे त यसबारे विशेष रिपोर्ट। मुलुकमा भ्रष्टाचारको आहालमा डुब्यो, अब राजसंस्था चाहिन्छ भन्दै कमल थापाले फायर खोलेका छन्। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ। देउबासँग चुनाव लडेका सागर ढकालको चुनाव प्रबल रहेको छ। यता गगन कुमार थापाबारे पनि आयो निकै ठुलो खबर लगायत दर्शक महानुभावहरू धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो थाहा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला रूपन्देही उपनिर्वाचन निकै गर्मागर्मी तरिकाले देशभर लागिरहेको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलहरूलाई आफ्नो साख जोगाउनको लागि रूपन्देहीमा जित्नुपर्ने देखिएको छ भने यता अब 2084 अर्थात् मिसन 84मा होमिएका नयाँ दल, स्वतन्त्र दलहरू, स्वतन्त्र व्यक्तिहरू दर्शक महानुभावहरू हाबी हुने देखिएको छ। यसैले दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन प्रतिष्ठाको विषय बनेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी पनि हाबी देखिएको छ। काङ्ग्रेस एमालेलाई निकै भारी पर्ने पनि देखिएको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा उम्मेद्वार छनौट विधि आगामी बैठकले टुङ्ग्याउने निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले योग्य उम्मेद्वार छनौट गर्ने प्रस्ताव पेश गरेको हो। सोही विधि मार्फत आइतबारको बैठकले उम्मेद्वार छनौट विधि टुङ्ग्याउने निर्णय भएको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। योग्य उम्मेद्वार छनौट गर्ने प्रस्ताव विधि प्रस्तावित भयो। यसैबीच त्यस विधिमाथि आगामी बैठकले टुङ्गो लगाउने निर्णय भएको छ। केही उम्मेद्वारहरूको प्रस्ताव आएका छन्, केही आउन बाँकी छ। तथापि पार्टीले योग्य उम्मेद्वार छनौट विधि बनाउने सोही विधि मार्फत योग्य उम्मेद्वार छनौट गर्ने निर्णय गरेको छ। उनले भने उम्मेद्वारको विषयमा सागर ढकाल, कुलमान घिसिङ लगायतका कुनै व्यक्ति छनौट हुन सक्ने भए पनि व्यक्तिको बारेमा प्रवेश नै नगरेको दावी गरेका छन्। व्यक्तिमा प्रवेश गरिएन, तर योग्य उम्मेद्वार छनौट गर्न विधि नै बनाएर जाने भन्ने छ। छनौटका लागि छुट्दै नछुट्ने प्राइमरी इलेक्सन हो।
स्थानीय सदस्यहरूको पनि भूमिका रहने गरी उम्मेद्वार छनौट विधि प्रशासन भएको प्रस्ताव भएको छ। त्यसको आउने आइतबार बैठक बसेर टुङ्गो लाग्नेछ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर हो। सागर ढकाल पनि आउन सक्छन् र दर्शक महानुभावहरू, अब कुलमान घिसिङ जो पनि आउन सक्ने यसमा देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक पनि यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको जनाएको छ। पार्टी कार्यालय आलोकनगरमा बिहिबार बसेको केन्द्रीय सचिवालय बैठकपछि उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पार्टीको अनुशासन आयोगले रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको जानकारी दिएका छन्। यसअघि बिहिबार पार्टी कार्यालय पुगेर झाँक्रीले आफूलाई स्पष्टीकरण सोधेको विषय निराधार भएको बताएका थिइन्। उपाध्यक्ष खतिवड़ाले झाँक्रीको अभिव्यक्तिका विषयमा अनुशासन आयोगले निश्चित समय तोकेर स्पष्टीकरण सोधेको समयभित्रै स्पष्टीकरण आउने विश्वास रहेको बताएका छन्। सचिवालय बैठकमा पतञ्जलि परिक्रमा, माधव कुमार नेपालमाथिको मुद्दा, पछिल्लो राजनीतिक अवस्थाका साथै पार्टीका आन्तरिक विषयमा छलफल भएको खतिवड़ाले बताएका छन्। बिहिबार बसेको बैठकमा उपाध्यक्ष धर्मराज शाह, उपमहासचिव मेटमणि चौधरी, राजेन्द्र राईले धारणा राखेका थिए। पार्टीका केही नेताहरू अस्वस्थ रहेकाले बैठक केही समय अबेर स्थगित भएको उनले जानकारी दिए। पार्टीको केन्द्रीय सचिवालय बैठक असार 22 गते पुनः बस्ने गरी स्थगित भएको छ। यता रामकुमारी झाँक्रीले उहाँहरूले मलाई मिडियामा स्पष्टीकरण सोध्नु भएछ भनेर बताएका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि उम्मेद्वारको सूची पठाउन रूपन्देही जिल्ला कार्य समितिलाई निर्देशन दिएको छ। पार्टी कार्यालय दुम्बराईमा बिहिबार बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि असार मसान्तभित्र उम्मेद्वारहरूको सूची पठाउन जिल्ला कार्य समितिलाई निर्देशन दिने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। जिल्ला कार्य समितिले उम्मेद्वारको सूची पठाएपछि पुनः पार्टीमा छलफल हुने उनले बताएका छन्। राप्रपाबाट निर्वाचित दीपक बोहराको निधन भएपछि रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगले उपनिर्वाचनका लागि कार्तिक 17 गतेको मिति तय गरेको छ। त्यस्तै बैठकले उपनिर्वाचनलाई प्रभावकारी व्यवस्थापन र परिणाममुखी बनाउन पार्टीका उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा निर्वाचन परिचालन समिति बनाउने निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै बैठकले असोज मसान्तसम्म सबै स्थानीय तह र जिल्लाको अधिवेशन सम्पन्न गर्न ताकेता गर्ने निर्णय गरेको छ भने भ्रष्टाचार विरुद्धको गतिविधिलाई अभियानकै रूपमा सञ्चालन गर्ने निर्णय गरेको पनि प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। बैठकले भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय समिति गठन हुनुपर्नेमा अडान कायमै रहने निर्णय गरेको छ भने राप्रपाको केन्द्रीय कार्य समितिको बैठक भद्रको दोस्रो साता बस्ने श्रेष्ठले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पार्टीको बैठक भ्रष्टाचार आरोपमा निलम्बित सांसदले विष वमन गर्ने थलो बनेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिएका छन्। केन्द्रीय समितिको बैठकमा भ्रष्टाचारका आरोपितहरूले विष वमन गर्ने अरू ठुलो ठुलो हेर्ने अवस्था आएको बताएका छन्। शिवाकोटीले महामन्त्री मोहन बस्नेतप्रति सङ्केत गर्दै भ्रष्टाचारको मुद्दाको आरोपित भई सांसदले निलम्बन गरेका व्यक्ति पार्टीको भूमिकाबाट अलग बसेर पार्टीलाई थप रक्षात्मक हुनुपर्ने जिकिर गरेका छन्। पार्टीबाट अलग बसेर बस्नुको साटो केन्द्रीय समितिमा थप समय लिएर तथ्यहीन बोलेको उनको भनाइ थियो। प्रधानमन्त्री एवं स्वयं पार्टी सभापति, संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारीहरू र विशेष गरी पार्टीका महामन्त्री विरुद्ध विषममन गर्दा तपाईहरूलाई ठुलो ठुलो हेरेर हामीले कस्तो नजिर स्थापना गर्न खोजेका हौँ। केन्द्रीय समिति बैठकमा शिवाकोटीले भने काङ्ग्रेसमा मर्यादा, अनुशासन, पदीय गरिमा भन्ने कुरा हुन्छ कि हुँदैन सभापतिज्यू। पूर्व मन्त्री बस्नेतले बुधबारको बैठकमा मुख्य गरी महामन्त्री गगन थापाप्रति आक्रामक सुनिएका थिए। आफूलाई अख्तियारले मुद्दा चलाउनमा महामन्त्री गगन थापाको पनि भूमिका रहेको आशय व्यक्त गर्दै कोही पनि सग्लो नरहेको उनले बताएका थिए र ठ्यानको ठाउँको ठाउँ लगाउने उनले चेतावनी दिएका थिए। दर्शकबिन यसैबीच यता नेताको खल्तीको उम्मेद्वारलाई जनताले अब पत्याउने दिन गएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले बताएका छन्। अबका उम्मेद्वार नेताको खल्तीबाट नभई जनताको मनबाट छानिनुपर्ने बताउँदै नेताको खल्तीको उम्मेद्वारलाई पत्याउने दिन गएको भन्दै उम्मेद्वार जनताको मनबाट छानिनुपर्ने उनले धारणा राखेका छन्। चुनावमा उम्मेद्वार जनताको मनबाट छानिनुपर्दछ, कुनै नेताको खल्तीबाट होइन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। नेताको खल्तीको उम्मेद्वारलाई जनताहरूले पत्याउने दिन गए, अब त्यस्ताहरूलाई भ्रष्टाचारीहरूलाई नेताहरूले लखेट्ने समेत उनले बताएका छन्। दर्शक नेता ओली देउबाको वर्षगाँठ पुगेको छ।
यसैबीच सांसदका दुई ठूला दल काङ्ग्रेस एमालेको सत्ता गठबन्धन गरेको एक वर्ष भएको छ। अघिल्लो वर्ष असार 17 गतेका दिन मध्यरातमा एक व्यापारीको घरमा ओली देउबाको सहमति पश्चात सत्ता सहकार्यको निर्णय गरिएको थियो। तर के यो एक वर्ष आफ्नो सहमति अनुसार काङ्ग्रेस एमाले काम गरे त? अनि यो एक वर्षमा दुई दलबीच के के भयो त भन्ने प्रश्न उठेको छ। एक वर्ष गएको वर्ष असार 17 गते मध्यरातमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता गठबन्धन गर्ने सहमति भयो। अर्थात् यी दलले सत्ता सम्हाल्ने निर्णय गरेको एक वर्ष पुरा भइसक्यो। तर के यिनीहरूले सत्ता सहकार्यका लागि जनतालाई भनेका मुद्दाहरूमा यो एक वर्षमा काम गरे त भन्ने प्रश्न उठेको छ। कि जनतालाई सफेद झुट बोल्दै सत्ता कब्जाको मात्रै काम गरे? एक वर्ष अघि काङ्ग्रेस एमाले 7 बुँदे सहमति गरेका थिए, जुन मुद्दाहरू उनीहरूले जनताको आवश्यकता भएकाले हामी एक ठाउँमा आएका हौँ भन्दै हिँडे, नारा लगाउँदै हिँडे। उनीहरूले नै गरेका सहमतिलाई आधार मान्ने हो भने जुन मुद्दा प्रमुख मुद्दा हो त्यसका लागि कुनै प्रारम्भिक काम नै भएको छैन। 7 बुँदे सहमति जनता झुक्क्याउने मेलो मात्र देखिएको छ। 7 बुँदे सहमति पत्रमा हस्ताक्षर सहितको सहकार्यमा संविधान संशोधन र स्थायित्व प्रमुख एजेन्डा थिए। दर्शक महानुभावहरू, सहकार्यको एक वर्ष पुग्दा काङ्ग्रेस एमाले ती मुद्दा भुल्दै गएका छन्। बरु सत्ता लुछाचाँडीको खेलमा व्यस्त छन्, भ्रष्टाचारीहरूलाई बचाउनको लागि व्यस्त छन्। आफ्ना नजिककालाई नियुक्ति दिनमा दुवै पार्टीको ध्यान छ। ठूला दुई दल काङ्ग्रेस एमाले सहितका संयुक्त सरकार बनेको नै एक वर्ष पुग्न केही दिन मात्रै बाँकी थियो। सत्ता समझदारीको सहमति गरेको भने ठ्याक्कै एक वर्ष पुगिसकेको छ। नेपाली काङ्ग्रेस एमाले भाषण गरे अनुसार त अहिलेसम्म नागरिकमा देखिएको निराशा कम हुनुपर्ने हो, तर झन्झन बढ्दै गएको छ। संविधान संशोधन प्रारम्भ भइसक्नुपर्ने हो, भ्रष्टाचार नियन्त्रण, सुशासन र अर्थतन्त्र व्यापक सुधार भइसक्नुपर्ने हो, तर यी सबै मुद्दामा गठबन्धन सरकारले लक्ष्य प्राप्त गर्न सकिरहेको छैन। बरु सत्ता गठबन्धन नै फेरबदलको बहस सुरु भएको छ। सरकारका काम कारबाही बारे गठबन्धनभित्रका नेताहरू खुसी छैनन्। मन्त्री फिर्ता बोलाउने वा नयाँ सरकार बनाउने भन्नेमा दुवै पार्टीभित्र बहस छेडिएको चर्चा छ। यति बेला गठबन्धन सरकारको एक वर्ष काम कारबाहीको समीक्षा सुरु भएको छ। सत्तारूढ दल नेकपा एमाले र काङ्ग्रेसका नेताहरूले संयुक्त सरकारको बारेमा विभिन्न टीका टिप्पणी गरिरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले राम्रो काम गरेको दावी गरिरहेका छन्। स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत सरकारका राम्रा कामको जानकारी दिने गरेका छन्। प्रधानमन्त्रीले औँलाएका सरकारका सफलता दैलेखमा 112 घनमिटर प्राकृतिक ग्यासको प्रारम्भिक अनुमान, ग्वारको आसपास सब सञ्चालन, एससीको नतिजा सुधारमा 13.95% ले वृद्धि, देशका आर्थिक सूचक वृद्धि र रेकर्डधारी निर्यात जस्ता विषय छन्। यता नेकपा एमालेका लागि प्रतिनिधि सभाका प्रमुख सचेतक महेश बर्तौला 7 बुँदे सहमति कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको रटन लगाउन छाडी छैनन्। दर्शकबिन, यता भने कुलिङ किर्ते बारे पुष्पकमल दाहाल प्रचण्डले खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने व्यवस्थामा यस्तै हुन्छ भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजामती कर्मचारी विधेयकमा गरिएको कुलिङ अफ पिरियडमाथि भएको छेडखानी बारे संसदीय व्यवस्थामा यस्तै हुने भन्दै भर्खरै टिप्पणी गरेका छन्। बिहिबार एक कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो टिप्पणी गरेका हुन्। हामीले हिजो जनवादी क्रान्तिको कालमा मार्क्सवादको प्रचार गर्दा भन्थ्यो संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिन्थ्यो। प्रचण्डले भने अहिले जे भइराखेको छ, समितिका प्रतिवेदनमाथि आएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएको छ, लोकतन्त्र बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ। भित्रभित्रै त्यस्तो चिज चलिरहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आफ्नो नेतृत्वको सरकार हुँदा बढी मात्रामा आफूले समाजवादीतिर लैजाने बल गरेको पनि पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता अपहरण र डकौतीको आरोपमा वाइसिएलका नेता पक्राउ परेका छन्। विराटनगरमा भएको अपहरण र डकौतीको घटनामा नेकपा माओवादी केन्द्रको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएलका एक नेता कुशल पाण्डे मुछिएका छन्। पाण्डेकै योजनामा अपहरण र डकौती भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको छ। घटना गराएको आरोपमा वाइसिएल विराटनगरका पूर्व सदस्य पाण्डेलाई पक्राउ गरी प्रहरीले अनुसन्धान एवं कारबाहीको दायरामा ल्याएको हो। उनी बुधबार पक्राउ परेका हुन्। विराटनगर महानगरपालिका 11 घर भएका 26 वर्षीय पाण्डे विरुद्ध शरीर बन्धक बनाई डाँका गरेको कसुरमा मुद्दा चलाउने प्रहरीको तयारी छ। प्रहरीले अदालतबाट बिहिबार म्याद थप गरेर अनुसन्धानको बाँकी प्रक्रिया अगाडि बढाउनेछ। उक्त अपहरण र डकौटीमा संलग्न दुईजना गत आइतबार नै पक्राउ परिसकेका छन्। विराटनगर 8 का 24 वर्षीय समीर हुसेन र विराटनगर 6 का 26 वर्षीय आसिफ अन्सारी यसअघि पक्राउ परेका हुन्। उनीहरूमाथि शरीर बन्धक बनाइएका डाँका गरेको कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यता शिक्षा ऐनमा सरकार उदासीन देखिएको छ। आन्दोलन फेरि चर्काउने सरकारी शिक्षकहरूले चेतावनी दिएका छन्। अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिले शिक्षा विधेयक संसदमा टेबल नगरिएको प्रति सरकारलाई जवाबदेही बन्न आग्रह गरेको छ। संगठनले विज्ञप्ति जारी गर्दै शिक्षा विधेयक पारित गर्ने सहमति भए पनि सरकार आफ्नो प्रतिबद्धताबाट पछि हटेको बताएको हो। संगठनले देशभरका विद्यालय शिक्षक र कर्मचारीहरूले असार 15 गतेको दिनलाई ऐतिहासिक महत्त्व दिँदै क्यालेन्डरमा गोलो लगाएर प्रतीक्षा गरेको स्मरण गरेको छ। लामो समयदेखि उठाइएका पेसागत र शैक्षिक मुद्दाहरूको समाधानका लागि आन्दोलनमा उत्रिएका शिक्षकहरूसँग हाल शिक्षा मन्त्री, गृहमन्त्री र संसदीय समितिका सभापतिको रोहबरमा 9 बुँदे सहमति भएपछि आन्दोलन स्थगन गरिएको संगठनले उल्लेख गरेको छ। तर ती सहमतिहरूको कार्यान्वयन नहुनु झुट, बेइमानी र दास मानसिकताको चरम प्रतिनिधि भएको संगठनको ठहर रहेको छ। संगठनका अध्यक्ष लक्ष्मीराम ढकाल र महासचिव मदनराज जोशीद्वारा हस्ताक्षरित विज्ञप्तिमा शिक्षा ऐन संसदमा टेबल नहुनु आम शिक्षक कर्मचारीका लागि लज्जास्पद भएको बताएको छ। सरकारले असार 15 गतेभित्र शिक्षा ऐन पारित गर्ने स्पष्ट प्रतिबद्धता गरेका सरकार समर्थित दुई दल प्रमुख सचेतकहरू समेत आफ्नो वचनबाट पछाडि हटेको प्रति संगठनले आपत्ति जनाएको छ। शिक्षा ऐनमा त्यसैले यति बेला सरकार उदासीन देखिएको छ। आन्दोलन फेरि चर्काउने चेतावनी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता सत्ता छोड्ने केपी शर्मा ओलीले फेरि घोषणा गरेका छन्। स्पेनबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सहमति अगावै देउबालाई पद सुम्पिने बताएका छन्। मैले 2 वर्ष सरकारको नेतृत्व गर्ने कुरा हो, तर त्यो अवधि सकिएपछि मात्र हस्तान्तरण गर्नुपर्छ भन्ने छैन। बरु 10-15 दिन अगावै पनि देउबाज्यूलाई पद सुम्पिन्छ, अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता साझेदारको सहमति अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्न आफू तयार रहेको बताएका छन्। बुधबार राति म्याड्रिड स्थित नेपाली राजदूत निवासमा आयोजित प्रवासी नेपाली मञ्च निकटका कार्यकर्ताहरूसँगको अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त भनाइराखेका हुन्। भेटमा प्रधानमन्त्री केपी शर्मा ओली स्पेन र पोर्चुगलबाट आएका करिब 40 जना कार्यकर्ताहरूसँग सहभागी थिए। प्रवासी नेपाल मञ्च युरोप अध्यक्ष मुक्त बहादुर गुरुङका अनुसार प्रधानमन्त्री ओलीले भने देशका स्थायित्वको लागि दुई ठूला दलबीच सहकार्य गरिएको हो। अहिलेको सरकार स्थायित्वको लागि निमित्त बनाइएको हो। आगामी निर्वाचनमा एमाले र काङ्ग्रेस प्रतिस्पर्धी हुनेछन्। त्यसैले अहिलेको सहकार्यलाई 2046 सालको साझा आन्दोलनकै भावनाबाट हेर्नुपर्ने भन्दै केपी शर्मा ओलीले बताए। ओलीले वर्तमान सत्ता सरकारको संरचना गठबन्धनको स्पष्ट सहमति अनुसार बनेको भन्दै सत्ता हस्तान्तरणबारे अन्यल नरहेको बताएका छन्। मैले 2 वर्ष सरकारको नेतृत्व गर्ने कुरा हो, तर त्यो अवधि सकिएपछि मात्र हस्तान्तरण गर्नुपर्छ भन्ने छैन। बरु 10-15 दिन अगावै पनि देउवालाई पनि पद सुम्पिन्छ, अध्यक्ष गुरुङले ओलीको भनाइ उद्धृत गर्दै बताए। दर्शक महानुभावहरू, ओलीले विदेश गएर पनि सत्ता हस्तान्तरण गर्ने घोषणा गरे। दर्शक महानुभावहरू, 5 सदस्यीय संवैधानिक इजलासमा प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत नै अल्पमतमा परेपछि तत्कालीन केपी शर्मा ओली सरकारका पालामा अध्यादेशको बलमा विभिन्न संवैधानिक निकायमा नियुक्ति पदाधिकारी सदर भएका छन्। सर्वोच्च अदालतले बुधबार मध्यरात बहुमतका आधारमा गरेको फैसलाले संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्ति सदर गरेको हो। यससँगै नियुक्ति पदाधिकारीहरूले पूरा कार्यकाल काम गर्न पाउने भएका छन्। तर दर्शक महानुभावहरू, यो असंवैधानिक भएको हो। संवैधानिक निकायका पदाधिकारीहरूको कार्यकाल 6 वर्षको हुन्छ। प्रधान न्यायाधीश राउत र न्यायाधीश नकुल सुवेदीले फरक मत राखे पनि 5 जनाको इजलासमा 3 न्यायाधीश सपना प्रधान मल्ल, मनोज कुमार शर्मा र कुमार चुडालले नियुक्ति सदरको पक्षमा फैसला गरेका हुन्। पहिलो चरणमा नियुक्ति 32 जनाको हकमा रिट जारी हुनुपर्ने प्रधान न्यायाधीश राउत र न्यायाधीश सुवेदीको मत थियो। कार्यकाल सकिने बेलासम्म पनि फैसला नआएको भन्दै न्यायिक प्रक्रियाको आलोचना हुँदै आएको थियो। इजलासले बुधबार मध्यरातमा यस विषयमा विचाराधीन 15 मुद्दामा फैसला गर्दै 9वटा रिट खारेज हुने तथा बाँकी 6वटामा कानुन बमोजिम हुने फैसला गरेको हो। फैसलामा संघीय संसदको दुवै सदनको अधिवेशन नचलेको अवस्थामा नेपालको संविधानको धारा 114 बमोजिम तत्काल केही गर्न आवश्यक भएमा मन्त्री परिषदले अध्यादेश जारी गर्न सक्ने कार्यपालिकीय बुद्धिमत्ता संविधानत रहे भएको देखिएको, संवैधानिक निकायहरूमा ठूलो संख्यामा प्रमुख लगायत पदाधिकारीको रिक्तता रहेकाले सोको पूर्ति गरी राज्य संयन्त्रलाई क्रियाशील बनाउनु पर्ने अवस्थाको विद्यमान प्रकट रूपमा रहेको जारी भएका अध्यादेशहरू संवैधानिक प्रावधान बमोजिम नै निश्चित अवधि वा शर्तका सीमाभित्र रही जारी भएका र हाल निष्क्रिय एवं खारेज भएकाले सो बारे थप संवैधानिक परीक्षण गर्नै पर्ने अवस्था नदेखिएको भनिएको छ। दर्शक महानुभावहरू, अन्तत यसको सामाजिक सञ्जालमा चौतर्फी रूपमा आलोचना भएको छ भने केपी शर्मा ओलीले गरेको नियुक्तिको सदर गरेपछि यति बेला न्यायालय पनि अब बिकेको भन्ने आरोप पनि खेपिएको हो। सर्वोच्च अदालतले संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्ति अवैध नभएको निष्कर्ष निकालेको हो। बुधबार मध्यरातमा बसेको संवैधानिक इजलासले 4 वर्ष अघिको संवैधानिक आयोगका पदाधिकारी नियुक्त सदर गरिदिएको छ। इजलासका न्यायाधीशहरूको राय बाजिए पनि नियुक्ति सदर भएको हो। न्यायाधीशहरूमध्ये 3 जनाले सो नियुक्ति संविधान सम्मत रहेको मत दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भएको सो नियुक्तिको वैधता र प्रक्रिया सम्बन्धी प्रश्न उठेपछि सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको थियो। एमाले माओवादी केन्द्र मिलेर बनेको नेकपाभित्रको गुटबन्दीले संवैधानिक परिषदको बैठक पनि प्रभावित भएको थियो। परिषदको बैठकबाट बहुमत जुटेपछि संवैधानिक नियुक्त हुनुपर्दछ, तर गणपूरक संख्या नपुग्दा बैठक बस्न सकेको थिएन। परिषदमा प्रधानमन्त्री ओलीसहित सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा सदस्य गणेश तिमल्सिना, प्रमुख प्रतिपक्षी दलका प्रमुख शेरबहादुर देउवा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा थिए। उपसभामुख पद रिक्त रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता महासचिव शङ्कर पोखरेलले पार्टी विधानबाट दुई कार्यकाल र 70 वर्षे प्रावधान दुवै हटाइएको दावी गरेका छन्। यति बेला नेकपा एमालेमा निकै ठूलो हंगामा मचिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीमा हाल चर्चामा रहेको दुई कार्यकालको कार्यकारी व्यवस्था र 70 वर्षे उमेर हद दुवै प्रावधान विधानबाट हटाइसकेको खुलासा गरेका छन्। बुधबार राति सामाजिक सञ्जाल फेसबुकमा लेख्दै महासचिव पोखरेलले महाधिवेशनमा पारित विधान र राष्ट्रिय महाधिवेशन पश्चात प्रकाशित विधानमा देखिएको अन्तरलाई आधार बनाएर विधानमा रहेको छलछाम भनेर गरेको प्रचारप्रति आपत्ति प्रकट गरेका छन्। महासचिव पोखरेलले दुईवटा विधानमा देखिएको यस प्रकारको अस्पष्टतालाई व्याख्या गरेर स्पष्ट गर्दै 2078 भदौमा गोदावरीमा भएको पहिलो विधान महाधिवेशनमा पारित विधानलाई 2078 मङ्सिरमा चितवनमा भएको 10औं राष्ट्रिय महाधिवेशनले संशोधन गरेको समेत बताएका छन्। मङ्सिर 8 गते मध्यरातमा सौराहामा बसेको केन्द्रीय कमिटी बैठकले विधानमा रहेको दुई कार्यकालको प्रावधान हटाउने र केन्द्रीय कमिटिको आकार बढाउने निर्णय गरेको पनि पोखरेलले स्मरण गराएका छन्। पोखरेलका अनुसार उक्त बैठकले विधान महाधिवेशनले निर्धारण गरेको 199 सदस्यीय केन्द्रीय कमिटिको आकार बढाएर 299 सदस्यीय बनाउने निर्णय पनि गरेको बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, यही कारणले नेकपा एमालेमा निकै ठूलो हंगामा मचिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा लगानी विस्तार गर्न स्पेनका उद्यमी र व्यवसायीलाई आह्वान गरेका छन्। स्पेन स्थित नेपाली दूतावास र स्पेन उद्योग वाणिज्य संघले हिजो आयोजना गरेको नेपाल स्पेनका व्यवसायी र लगानीकर्ताहरूसँगको छलफलको विषय कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूहरू समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षाका साथ अगाडि बढिरहेकाले यसका लागि बाहिरको लगानीलाई प्रोत्साहन दिँदै आउने बताएको छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई देशबीच अर्थपूर्ण व्यावसायिक साझेदारी विस्तारका लागि यो छलफलले ऊर्जा दिएको बताउँदै विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको नेपाल र शान्तिको अग्रदूत एवं सांस्कृतिक इतिहास भएको मुलुकमा लगानी गर्ने उपयुक्त अवसर भएको चर्चा गरेका छन्। निजी क्षेत्र आर्थिक वृद्धिको इन्जिन हो। अहिलेको सरकार लगानी वृद्धि र नवप्रवर्धनका लागि स्पष्ट छ। लगानी बोर्ड नेपालको अध्यक्षका हैसियतले म आग्रह गर्दछु कि सरकारले लगानीकर्ताको सुरक्षा र सहजीकरणका लागि गर्नुपर्ने सबै काम गर्नेछ, प्रधानमन्त्री ओलीले भने। उनले भने, नेपालको पर्यटन, कृषि, सूचना प्राविधि र पूर्वाधारका क्षेत्रमा लगानीको प्रचुर सम्भावना छ। त्यसैले म यस्ता क्षेत्रहरूमा लगानी कर्ताहरूलाई हार्दिक स्वागत गर्दछु। लगानीको सम्भाव्यताको अध्ययनका लागि यहाँ व्यवसायीहरूलाई नेपाल आउन आग्रह गर्दछु। म तपाईँहरूलाई लगानीकर्ता मात्रै होइन, विकासको साझेदार पनि मान्दछु, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक पनि यसैबीच यता नराम्रो काम गरे, भ्रष्टाचार गरे, तस्करी, मानव तस्करी गरे भनेर गम्भीर आरोप खेपिरहेका गृहमन्त्री रमेश लेखकले हामीले असल र राम्रा काम गर्नुपर्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकले देशको आवश्यकता अनुसार दुई ठूला दल मिलेको पनि बताउँदै बैतडी आइपुगेका लेखकले आज आयोजित अन्तर्क्रिया कार्यक्रममा देशको आवश्यकता अनुसार नै नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर गठबन्धनको सरकार बनेको बताएका छन्। उनले भने दुई ठूला दल मिलेर गठबन्धन बनेको छ, जसका लागि 7 बुँदे सहमति गरेका छौँ। गठबन्धन बनाइसकिएपछि इमान्दारीपूर्वक बस्नुपर्दछ। केही कठिनाई जटिलता भए पनि त्यसको समाधानमा सरकार लागि परिरहेको मन्त्री लेखकले बताएका छन्। गठबन्धन सरकारप्रति जनताको थुप्रै आशा र चाहना भए पनि सबै कुरा पुरा हुन नसकेका बताउँदै उनले ती आशा र चाहना पुरा गर्न सरकार लागि परिरहेको बताएका छन्।